अघि यो विषयमा बोल्दै गर्दाखेरि डाक्टर केबी रोकाएद्वारा सुरुदेखि अन्तिमसम्मको कम्प्लिट प्याकेज आइसकेको छ। नागरिक सरोकार नेपाल विशेष गरी नागरिकका सरोकारका पक्षमा एउटा आवाज हो। आज समलिङ्गीको कुरा उठ्दै गरे तापनि नागरिकसँग सम्बद्ध जति पनि नागरिकका सवालहरू छन्, उहाँहरूको आवाज बनेर सरकारमा जनमानसमा लैजानुपर्छ, कुनै पनि होस् नागरिक सरोकारका विषयहरू भन्ने उद्देश्यले स्थापना भएको यो संस्थाले आज यो समलिङ्गी विवाहबारे पनि देशका जनताहरू जानकार हुनुपर्छ, देशका जनताहरू सचेत हुनुपर्छ र सम्बन्धित निकायमा आवाज पुग्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। समलिङ्गीको कुरा गर्दै गर्दाखेरि मैले एउटा सानो अन्यलता सुरुदेखि पाएको छु। त्यो अन्यलता के हो भन्दाखेरि यो समलिङ्गीको कुरा गर्दा हाम्रो विरोध चाहिँ तेस्रो लिङ्गीको विरुद्धमा चाहिँ होइन। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, तेस्रो लिङ्गीहरू, थर्ड जेन्डरहरू हामी भन्छौँ अरू नागरिक सरह तेस्रो लिङ्गीको हक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ। उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा र पहिचानहरू, रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने नागरिक सरोकारको जोड हो। यसमा चाहिँ जति पनि यो देशमा तेस्रो लिङ्गी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु, यो आवाज तपाईँहरूको विरुद्धमा होइन। तर एउटा जन्मजात हृष्टपुष्ट भएको केटा, राम्रो केटा किन केटीसँग विवाह नगर्ने? केटाले केटासँग विवाह गर्दा र केटीले केटीसँगको विवाहमा विवाहले भोलि कतिसम्म दूरगामी असर पार्छ भन्ने कुरा हामी देख्छौँ। किनकि एउटा व्यक्ति, व्यक्तिबाट परिवार, परिवार र समाज, अनि समाज समाज मिलेर एउटा राष्ट्रको निर्माण भएको हुन्छ। समलिङ्गी विवाह गर्दा मलाई के लाग्छ भन्दाखेरि हाम्रो जस्तो एउटा सानो देश, अर्थतन्त्रले कमजोर देश, इभन जनसङ्ख्याको आधारमा पनि सानो र कमजोर देशमा यदि यो समलिङ्गी विवाहले कानुनी मान्यता पायो भने, जस्तै डाक्टर केबी रोकाएज्यूले भन्नुभयो 2080मा सर्वोच्च अदालतका न्यायाधीश ज्यूले, नाम नलिउँ सबैलाई थाहा छ, एकल इजलासमा अन्तरिम आदेश दिँदै गर्दा त अहिले कतिवटा समलिङ्गी विवाहहरू दर्ता भइसकेका छन्। भोलि यसले पूर्ण रूपमा कानुनी मान्यता पायो भने त भोलि देशको अवस्था भयावह हुने भयो अनि देशमा ठुलो यसले चाहिँ समस्या निम्ताउँछ। एउटा बुवाको रहर हुन्छ मेरो छोराले कति राम्री बुहारी घरमा भित्र्याओस् भन्ने होइन, तर त्यही बेलामा छोराले चाहिँ एउटा अर्को छोरोलाई लिएर आयो भने त्यो बुवा आमाको मन कतिसम्म टुट्ला। त्योभन्दा सन्तान कसरी उत्पादन हुने? मैले अस्ति माइतीघर मण्डलामा पनि यो कुरा भनेको थिएँ। म केही समलिङ्गी विचारलाई समर्थन गर्ने साथीहरूसँग र समलिङ्गी आफूलाई समलिङ्गी भनिकन परिचय गराउने मित्रहरूसँग बसेर कुरा गर्दा, होइन सन्तानको बारेमा हजुरले के सोच्नु भएको छ भन्दाखेरि हामी एडप्ट गर्छौँ भन्नुहुन्थ्यो। ठिकै हो, त्यो विकल्प त हो, एडप्ट त गर्ने कहिलेसम्म गर्ने? अब समलिङ्गी विवाह हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने? अझ भन्नै पर्दा त्यो सन्तानै होइन। त्यस कारणले गर्दाखेरि समलिङ्गी विवाहमा चाहिँ हामी देशका नागरिकहरू पनि सचेत हुनुपर्छ, हरेक परिवार, राष्ट्र सम्बन्धित निकाय पनि सचेत हुनुपर्छ। म त बिन्ती गर्दछु समलिङ्गी प्रिय मित्रहरू, जसले ममा समलिङ्गीपना छ भनेर आफूलाई ठान्नुहुन्छ, तपाईँहरू एकछिन गम्भीर भएर विचार गरिदिनुहोस्। तपाईँलाई भगवान्ले सृष्टि गर्दा जस्तो प्रकारले बनाउनु भएको त्यही ओहदा त्यही नैतिकतामा रहिदिनुहोस् भन्ने म इच्छा गर्दछु। आज म योभन्दा अलिकति फरक विषयलाई, एबोर्सनको विषयलाई पनि छुन चाहन्छु। तपाईँलाई थाहा छ 2002 मार्चमा गर्भपतनलाई चाहिँ नेपालमा कानुनी मान्यता दिइयो अनि 2003 डिसेम्बरदेखि यसलाई कार्यान्वयनमा ल्याइयो। अब यसमा फेरि महिला अधिकार कर्मीहरू मसँग रुष्टाउनु होला। यसमा मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि स्वास्थ्यको जटिल गर्भावस्थामा भएको बेलामा आमा अथवा गर्भमा भएको बालकको स्वास्थ्य जटिल अवस्था बाहेक अरू अवस्थामा चाहिँ गर्भपतन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। किनकि यदि हामी मानवाधिकारको कुरा गर्छौँ भने महिलाको जति अधिकार छ नि, त्यो महिलाको गर्भमा तयार भएको भ्रूण त्यो पनि मानवै हो, त्यो त अरू केही पनि होइन। त्यसको अधिकारको सुनिश्चित कसले गर्ने? मैले एउटा तथ्याङ्क हेर्दै थिएँ, नेपालले कानुनी मान्यता पाएदेखि गर्भपतन गर्न पाउने वर्षमा लगभग 90,000 भ्रूण हत्या हुँदो रहेछ नेपालमा। यो बारेमा कति साथीहरू सचेत हुनुहुन्छ? मैले तथ्य हेर्दै थिएँ, 90,000 मानवलाई हामीले चाहिँ कानुनको आधारमा मार्दैछौँ प्रियहरू। त्यसकारण यो विषयतर्फ पनि एकचोटि विचाराधीन अवस्थामा सरकार हुनुपर्छ जस्तो मलाई लाग्छ। र धन्यवाद, समयको पाबन्दी छ, मलाई सीमित समय दिएको छ र म आशा गर्दछु अनि पूर्व वक्ताहरूबाट प्राय सबै विषयवस्तु आएको कारण पत्रकार मित्रहरूलाई मेरो बिन्ती छ, यो कुनै संस्थाको एकल आवाज होइन, नामै काफी छ, यो नागरिकहरूको आवाज हो। यो पहिलो कार्यक्रम होइन, मलाई लाग्छ यो अहिले नवौँ कार्यक्रम होइन सर, नवौँ सार्वजनिक कार्यक्रम हामीले गर्दैछौँ। यसमा हामी सचेतन हौँ भन्दैछौँ। यो कसैको लागि होइन, यो हाम्रै देशको हित र भलोको लागि हो। यो सम्पूर्ण देशवासी यसलाई कार्यान्वयन गर्ने निकायको लागि पनि हो। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। जुन न्यायाधीश जसको मैले नाम लिन चाहेको छैन, भोलि उहाँको छोराले अथवा उहाँको छोरी के छ, विवाह गर्ने क्रममा छोराले छोरो चाहिँ विवाह गरेर ल्यायो भने त्यो बेलामा चाहिँ न्यायाधीशज्यूले चाहिँ त्यो विवाहलाई विवाह दर्ता गर्न मान्नु चाहिँ मान्नुहुन्न। त्यसरी अन्तरिम आदेश दिन मिल्दैन नि। आजको खबरदारी विशेष गरी सर्वोच्च अदालतले दिएको जुन यो अन्तरिम आदेश छ, यसले कानुनी मान्यता नपाओस् र यो चाँडोभन्दा चाँडो खारेज होस् भन्ने हाम्रो भनाइ हो। यति भन्दै मेरा भनाइहरू यही राख्न चाहन्छु।